केपिलाशगढ़ी गाउपालिका खोटाङ जिल्लाको उत्तरपूर्वी भागमा अवस्थित स्थानीय तह हो। साबिकका फेदी, खार्ताम्छा, बाँसपानि, बाक्सिला, सप्तेश्वोर, दिप्सुंग र सुङ्देल गरी 7 गाबिसहरुको समावेश गरी गाउँपालिका निर्माण गरिएको छ, जहाँ 7वटा वडाहरु कायम छन्। गाउँपालिकाको केन्द्र वडा नम्बर 4 बाक्सिलामा पर्दछ भने गाउँपालिका 191.93 वर्ग कि.मि क्षेत्रफलमा फैलिएको छ।
केपिलाशगढ़ी गाउपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलाशगढी।
कार्यक्रम हाम्रो केपिलासगढीबाट नमस्कार, म राकेश नेपाली। केपिलाशगढ़ी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलाशगढी हिमाल एफएम 90.2 मेगाहर्ज र himalfm.org मार्फत हरेक हप्ताको यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज तपाईलाई गतिविधिको साथमा नागरिकको मत, सप्तेश्वरका नागरिकले विद्युत बाल्न पाएनन् एक रेडियो रिपोर्ट र सप्तेश्वरका वडाध्यक्षसँग गरिएको कुराकानी, विद्यालय व्यवस्थापन कोष सञ्चालन सम्बन्धी कार्यविधि 2075 को बारे जानकारी सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा केपिलास गतिविधि।
केपिलाशगढ़ी गाउँपालिका अन्तर्गत सञ्चालित विद्यालयका प्रधानाध्यापकहरूले आगामी शैक्षिक सत्रदेखि कक्षा 1 देखि अंग्रेजी माध्यमबाट पठन पाठन गर्ने निर्णय लिएको छ। फागुन 7 गते बसेको बैठकले शैक्षिक गुणस्तर वृद्धिका लागि तल्लो तहबाट अंग्रेजी माध्यममा पठन पाठन गर्ने निर्णय गरेको हो। कक्षा 8 को परीक्षा सम्बन्धमा प्रश्नपत्र गाउँपालिकाले निर्माण गर्ने र उत्तर पुस्तिका जाँचको काम पनि पालिकाभित्रका शिक्षक शिक्षिकाबाट गराउने निर्णय गरिएको छ। उत्तीर्ण विद्यार्थीलाई गाउँपालिकाले सर्टिफिकेट दिने निर्णय गरेको छ। केपिलाशगढ़ी गाउँपालिकाले विभिन्न विधाका खेलाडीलाई खेल पोसाक वितरण गरेको छ। खोटाङबाट क्षेत्रीय खेलका लागि छनौट भएका 228 खेलाडीलाई ट्र्याक र जर्सी वितरण गरेको हो। गाउँपालिकाको 2,36,400 को लागतमा football, athletics, taekwondo, karate, boxing, wushu, table tennis र ब्याडमिन्टनका महिला पुरुष खेलाडी र 22 जना अफिसियललाई पोसाक वितरण गरेको सहकर्मी कोशी कुमार राईले जानकारी दिनुभयो। केपिलाशगढ़ी गाउँपालिकाले फागुन 11 गते सार्वजनिक सुनवाई गर्दैछ। दोस्रो चौमासिकसम्मको योजना तथा खर्चको प्रगति सार्वजनिक गर्नका लागि सुनवाई कार्यक्रमको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। कार्यक्रममा पालिकाभित्रका सरोकार राख्ने सर्वसाधारण उपस्थित हुन पाउनेछन्।
गतिविधिपछि अब जनमत। केपिलाशगढी सहकर्मी कोशी कुमार राईको सहयोगमा केपिलाशगढी गाउँपालिकाका नागरिकसँग विकास सम्बन्धी प्रतिक्रिया आजको जनमतमा।
मेरो नाम रमिला राई, केपिलाशगढी वडा नम्बर 3। ल्याबको कारणले नै हामी जिल्लासम्म धाउनु पर्ने, अरू नै ठाउँ पनि जानुपर्ने भएको समस्याहरू थिए, तापनि अहिले चाहिँ यहीँ ल्याब उद्घाटन भएको कारण हामी चाहिँ यहीँ हाम्रो विभिन्न रोग परीक्षणहरू चाहिँ गर्न पाउँदा एकदमै खुसी छौँ। अनि त्यसै गरी भिडियो एक्सरे मेसिन पनि आएको छ। यसमा पनि हामी एकदमै खुसी छौँ, किनभने हामी गर्भवती महिलाहरू चाहिँ जाँच गर्नलाई चाहिँ जिल्लासम्म धाउनु पर्ने हाम्रो बाध्यताहरू पनि थिए। तैपनि अहिले चाहिँ हामी यहीँ गाउँपालिकामा नै भिडियो एक्सरे गर्नु पाउँदा यहाँको गर्भवती महिलाहरू पनि सहज भएको छ, टाढा जानु नपर्ने। अब टाढा टाढा जानबाट चाहिँ हामी केही सहज भएको छ।
चन्द्रप्रसाद राई, घर चाहिँ केपिलासगढी बाक्सिला वार्ड नम्बर 4 मा पर्छ। गाउँपालिकाका मान्छेहरूले अथवा निर्वाचित पदाधिकारीहरूले के गरिरहेका छन्, के गर्दैछन्, के गर्नु पर्थ्यो भन्ने कुरा हामीले निहाल्न सकेका छैनौँ। त्यो हाम्रो कमजोरी हुन सक्छ। र सन्तुष्टि असन्तुष्टि भन्ने कुरा त जहिले भइ नै राख्छ। अब कतिपय ठाउँमा उहाँहरूले गरेको कामहरूमा हामीले निहाल्दाखेरि असन्तुष्टि पनि हुन सक्छ र हिजोको कुरा भन्दा अब विकासको क्रममा धेरै फड्को मारेको हुनाले हामीले अब केही मात्रामा सन्तुष्टि पनि लिनुपर्ने हुन्छ र त्यतिले मात्रै हामीलाई चाहिँ पुरा सन्तुष्टि चाहिँ हुन सक्दैन भन्ने कुरा मलाई लागेको छ। र अझै पनि अब जनप्रतिनिधिहरूले विकासका क्रममा अगाडि बढिरहेका होलान्, विकास गरिरहेका होलान्, होइन, अझै पनि गर्नुपर्ने कामहरू धेरै बाँकी होलान्, त्यसलाई पनि उहाँहरूले गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अजितमान विक, केपिलासगढी 4। अब हामीहरू के लेखापढी छैन अहिलेको बुढो, अनि आँखा पनि देखिँदैन, म डाँडा पनि जान्न पनि, को हो क्या हो, यसो चुनावमा चाहिँ गएर एउटा भोट दिएको थिएँ, त्यति हो। होइन, खुसी लाग्छ गाडी आयो भने त हर्क मानेर खुसी लागेर त अनि बाटो यसो दलितको दुई फोक्टा बारी भएको पनि दिएँ त, चढ्नु त उयो हो। अनि के काम गरेर हामीहरू कुना कान्दारमा होलोको जोते गोरी जोतिरह्यो। अब उहाँ गएर उफ्रिने कराउने केही होइन, दिने केही होइन, हाम्रो त राम्रै छ नै। अझसम्म भोट दिइहालियो, त्यहाँबाट उनीहरूको ठाउँमा उनीहरू, आफ्नो ठाउँमा आफ्नो। अनि के राम्रो कुन हो नराम्रो कुन हो, भारी गोरु नजोती भात खान पाइएन।
मनकुमारी राई हो। अनि सुङदेल सङ्घ संस्थाबाट चाहिँ हामी गरेको छ। अनि जी फाउन्डेसनबाट अनि सबलबाट, सबल कृषकबाट हामी सहयोग पाइराखेको छौँ। अनि जी फाउन्डेसनबाट हामी सहयोग पाइराखेको छौँ बिउ बिजनको लागि। अनि हामी उत्पादन गर्नु भनेर सबै कुरा हामी दिएको छ। अनि यो हाम्रो त्यो वडा पालिकाबाट चाहिँ थाहा छैन, दिनुभएको छैन।
तपाईँले के भन्नुहुन्छ वडा पालिकाका जननिर्वाचित प्रतिनिधिहरूलाई चाहिँ अब हामी कृषकहरूको लागि केही कृषि क्षेत्रमा जस्तो आत्मनिर्भर बन्नको लागि चाहिँ केही गरिदिन पर्यो भन्ने तपाईँको भनाइ केही छ?
छ। अनि हामीलाई अब कृषि हामी सबै कृषिहरूलाई उहाँहरूको सहयोग चाहिँ हामीलाई चाहन्छ। मलाई चाहिँ अनुरोध छ उहाँहरूले हामीलाई सहयोग नै गर्नुपर्छ भन्ने, तर आजसम्म चाहिँ थाहा छैन, गरेको छैन।
कृषि क्षेत्रमा जस्तो तालिमको आवश्यक होला होइन, कृषि सामग्रीको आवश्यक होला, त्यस्तो के के सहयोगहरू भए राम्रो हुन्थ्यो भन्ने लाग्छ?
सहयोग अब हामीलाई जस्तै पनि हाम्रो अब कुना ठाउँमा होइन, हाम्रो धेरै यस्तो अब पानीहरू परेको अनि त्यस्तो विकट ठाउँहरू छ हाम्रो सुङदेल ठाउँ। अनि मलाई चाहिँ लाग्छ अब टनेल अनि त्यस्तै हामीलाई आवश्यकता पर्ने त्यस्तै अब धेरै त्यो अब कृषि खेतीमा विभिन्न अब धेरै अब असिना पानीहरू आउँछ। अनि हिउँदो बर्खा हामी त्यो कृषि खेती गर्नु नै पर्ने हुन्छ। हामी अब कृषि खाएर बस्ने हाम्रो जिन्दगी हो, जीवन हो। अनि त्यस कारणले मलाई चाहिँ लाग्छ टनेल अनि त्यस्तो सुविधाहरू अनि धेरै अब यो बिउ बिजनहरू पनि हामीलाई चाहिन्छ। अनि त्यो रोपेर फेरि त्यसको चाहिँ सुरक्षा गर्नलाई त्यसको गोठ पनि चाहियो नि त। अनि मलाई चाहिँ त्यस्तो आवश्यकता लाग्छ।
सुन्दै हुनुहुन्थ्यो केपिलासगढी गाउँपालिका क्षेत्रका नागरिकको कुरा। श्रोता, तपाई यति बेला केपिलासगढी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम हाम्रो केपिलासगढी सुनिरहनु भएको छ। कार्यक्रममा अब रेडियो रिपोर्ट। केपिलासगढी गाउँपालिका 5 सप्तेश्वरका नागरिकले विद्युत बाल्न चाहेको वर्षौं भयो, तर विभिन्न कारणले सम्भव भइरहेको छैन। कहिले बाल्न पाउलन सप्तेश्वरका सर्वसाधारणले विद्युत? एक रिपोर्ट।
बचतहरू पनि छुटिराखेको, अब अहिलेको हालमा पनि यहाँ बचत छुटिराखेको, यहाँ अब समिति गठनहरू नभइकन आफू आफूले यहाँ के के भइराखेको छ भन्दाखेरि हामीले अब यहाँ अध्यक्ष चाहिँ पहिला चाहिँ नि प्रकाश कोइराला, अहिले यहाँ मुकेश बस्नेत, त्यो अध्यक्ष चेन्ज भएको पनि हामीलाई थाहा थिएन। हिजो अस्तिको भर्खरै चाहिँ यहाँ हाइटेन्सनको पोल भनेर यहाँ हाम्रो गाउँबाट चाहिँ लाँदाखेरिमा त्यति बेला मैले सोद्धाखेरि हाइटेन्सनको पोल हो भनेर उनीहरूले यहाँ पोल गाड्दै गरेको अवस्था मैले पनि भेटाएको छु। अनि हामीलाई चाहिँ गाउँमा चाहिँ नि फलामे पोल चाहिँ छँदै छैन, हामी चाहिँ काठको पोल गाडेर यता हुन्छ भन्दाखेरि त्यहाँ के के आएको छ कुराकानीहरू। अनि पोहोरको साल बल्छ भनेको बत्ती पनि बलेको छैन अहिलेसम्म। बजेट यसरी छुट्टिरहेको छ। 20 लाख त अब कन्फर्म छ, त्यहाँभन्दा समथिङ 60-70 हजार पनि छ अरे। अनि यहाँ हरेकबाट हामीलाई उ नभएको चाहिँ अब यहाँ समिति गठन पनि भएको छैन। वडा अध्यक्ष चाहिँ पोल खरिदमा गयो भनेर यहाँ अस्ति अब उ भएको छ। अनि सदस्य अध्यक्ष चाहिँ अब यहाँ पहिला प्रकाश कोइरालाबाट अहिले त्यो मुकेश बस्नेत अध्यक्ष भएको पनि हामीलाई थाहा पनि थिएन। अस्ति यहाँ पोल गाड्दै गर्दाखेरि चाहिँ मलाई थाहा भएको।
सप्तेश्वरका डिलिसेर राई गुनासो पोख्दै हुनुहुन्थ्यो। डिलिसेरले जे भने पनि छिटो उज्यालोमा बस्न पाउनु भन्ने आशय नै हो। केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारको लागि अघिल्लो आर्थिक वर्षमा 9 लाख रकम विनियोजन गरियो। उक्त रकमबाट बाक्सिलाको खानी डाँडाबाट सप्तेश्वरको चप्लेटीसम्म विद्युत विस्तार गरी ट्रान्सफर्मर उद्घाटन गरिएको थियो। तर सर्वसाधारणको घरमा विद्युत बल्न सकेन। विद्युत नबल्दा विद्यार्थीको पठन पाठनमा समस्या पुगेको छ। एक विद्यार्थी प्रतीक्षा राई।
हाम्रो गाउँमा चाहिँ पोहोरै ट्रान्सफर्मरमा उद्घाटन गरेर बत्ती बालिएको थियो, तर अझैसम्म आएको छैन। एक वर्ष बितिसक्यो। हामीलाई पढ्न होमवर्क गर्न अहिलेसम्म गाह्रो भइरहेको छ। बत्ती नआएको कारणले अँध्यारोमा बस्नु परिरहेको छ। यो चाहिँ बत्ती चाँडो बल्नु पर्छ भन्ने मेरो भनाइ छ।
कतिपय सर्वसाधारण भने विद्युतको विषयमा अन्यलता रहेको बताउँछन्। दिपेन्द्र राईको भनाइ यस्तै छ।
ट्रान्समिटर राखिकन पनि हामी चाहिँ लाइन जडान गरेको छैन। हामीलाई के चाहिन्छ के चाहिन्छ भन्ने कुरा थाहा भएन। अनि त्यसले गर्दा समितिले पनि इन्फर्मेसन नगरेको हुनाले अब हामी चाहिँ अनभिज्ञ छौँ। ट्रान्समिटर राखेको चाहिँ एक वर्ष भइसक्यो हाम्रो एरियामा।
बिजुली बत्ती नहुँदा काठको काम गर्नेलाई समेत समस्या भएको छ। काठको काम गर्दै आउनुभएका दुर्गा राईलाई विद्युत बाल्न पाए काठको काम पनि छिटो र सजिलो हुन्छ भन्ने लागेको छ।
म चाहिँ घर बनाउने काठको काम गर्छु। बत्तीको लाइन भएदेखि मेसिनबाट काम हुने थियो। बत्ती नभएर हातले काम गर्नु चर्को हुँदो रहेछ।
उपभोक्ता समिति परिवर्तन हुनु तर गाउँलेलाई थाहा नहुनु कतिपयलाई चित्त बुझेको छैन। तर विद्युत बाल्न पाए त्यस्ता असन्तुष्टि साम्य हुने उनीहरूकै धारणा छ। यो वर्ष वडा कार्यालयले सुरुमा 5 लाख बजेट विनियोजन गरेको थियो। विद्युत विस्तारका लागि सो रकम अपुग हुने भएपछि विभिन्न विकासका योजनालाई कटौती गरी विद्युतमा रकम थप गरी 20 लाख 70 पुर्याइएको छ। कतिपयलाई भने विद्युतका लागि अन्य योजना कटौती गर्नु राम्रो लागेको छैन। वडा सदस्य रामकुमार बस्नेत।
1, 2, 3 लाई बत्ती बाल भनेर पोहोर 9 लाख रुपियाँ छुट्याइयो। त्यो अब खाँबा गाड्ने काम के के गर्ने काम गरियो, तारहरू टाङ्ने काम गरियो। अनि अहिले 5 लाख रुपियाँ छुट्याइयो। त्यो बत्ती बलेन, नबलेपछि 5 लाख रुपियाँ छुट्याइयो। त्यो 5 लाख रुपियाँले अब अरू अरू पनि तपाईँको शीर्षक मासिने काम गरियो। हेर्नुहोस्, 5 लाख रुपियाँ छुट्याएकोमा रम्बे योजनाको पैसा अरू अरू पैसा पनि छुट्याएर 20,70,000 रुपियाँ बनाइयो। 20,70,000 रुपियाँको आवश्यकता होइन। अहिले जनताले अरू अरू योजना गर्दै चलाउने मन छ। हामी प्रतिनिधिलाई किन बत्तीको खाँचो हो त? 5 सालले त बत्ती बालीमा आएको छैन।
विद्युत विस्तारका लागि निर्माण गरिएको उपभोक्ता समितिले अहिले 15,60,000को पोल र तार खरिद गरिसकेको छ भने 3 लाख भन्दा बढी रकममा ट्रान्सफर्मर खरिद गरेको अध्यक्ष मुकेश बस्नेतले बताउनुभयो। आगामी चैत्रसम्ममा सप्तेश्वरको साबिकका 1, 2 र 3 का ओडामा विद्युत बाल्ने तयारीका साथ काम भइरहेको बताइन्छ। विद्युत विस्तारको कामलाई छिटो सम्पन्न गर्नका लागि उपभोक्ताले पनि खुलेर सहयोग गर्न आवश्यक छ।
विद्युत सम्बन्धी रेडियो रिपोर्टपछि अब कुराकानी। कुराकानीमा हुनुहुन्छ केपिलाशगढ़ी गाउँपालिका 5 सप्तेश्वरका वडाध्यक्ष खगेन्द्र राई। अध्यक्ष राईसँग सहकर्मी कोशी कुमार राईले विद्युत विस्तारको विषयलाई प्राथमिकता दिँदै वडाको विकास केन्द्रित कुराकानी गर्नुभएको छ।
त्यस्तो उपलब्धिमूलक अथवा देखिने खालका कामहरू भनेको हामीले हिजो चुनाव लड्दाखेरि जुन प्रतिबद्धता एउटा पत्र बनाएर अगाडि बढेको थियौँ, म चाहिँ त्यो ढङ्गबाट लागिरहेको छु। विकासका क्रमहरू तपाईँको हुने क्रम जारी छ। विकासका क्रम एकैचोटि हुन सक्दैन, बिस्तारी पालैले हुने कुराहरू हुन्। जस्तै अब हामीले अहिलेसम्म गरेको भनेको तपाईँको हरेक कुरा सडकको हिसाबले हिजै हामीले हरेक गाविसकै हुँदाखेरि सचिवहरू नै रहँदाखेरि वडा अध्यक्ष रहँदाखेरि त्यतिखेर हामीले सडकलाई चाहिँ हाम्रो सप्तेश्वरलाई व्यवस्थित गर्न सकेका छौँ। मूल सडक भएर अहिले गुडिरहेको पनि छ। त्यसको नेतृत्व हिजो मैले नै गरेका थिएँ। आज म जनप्रतिनिधि भएर आउँदाखेरि पनि मैले हुनसक्छ कुनै पनि व्यक्तिगत कुराहरूले गर्दाखेरि तलमाथि हुनसक्छ, तर कुनै पनि समुदाय अथवा बस्ती अथवा कुनै टोललाई छुट्याएर आफ्नो तर्फको बस्तीलाई, आफ्नो भोटर्सहरूलाई अथवा आफ्नो समर्थकहरूलाई मात्र अगाडि बढाउनुपर्छ भन्ने होइन। समग्र हामी जनप्रतिनिधि भइसकेपछि हामी कुनै पनि पार्टीका होइनौँ, समग्र सप्तेश्वरवासीको एउटा जनप्रतिनिधिको हैसियतले हामीले बिस्तारै रूपमा हरेक किसिमका, जस्तै अब यो केन्द्रीय विद्युतको कुरा भनौँ, महिला सशक्तिकरण भन्नेको विषयमा हामीले भवन पूर्ण रूपमा निर्माण गरिसकेका छौँ। वडा कार्यालय निर्माण हुने क्रममा छ, बिस्तारै यसलाई क्रमागत रूपमा लानेछौँ। हामीले तपाईँको स्वास्थ्य, विद्यालय सबैलाई हरेक जात जातिको तपाईँको देवाली थान निर्माणदेखि लिएर बोमे थान निर्माणदेखि लिएर टोल टोलमा सडक लाने विषयलाई नै हामीले मध्यनजर गरेर अगाडि बढिरहेका छौँ।
जस्तो यो अहिले केन्द्रीय विद्युत प्रसारण लाइनको विषयमा जुन बाक्सिलाबाट सप्तेश्वर विद्युत विस्तार हुँदाखेरि उद्घाटन पनि गरिएको थियो ट्रान्सफर्मरमा बत्ती बालेर, अनि त्यहाँ चाहिँ बत्ती अहिले एक वर्ष बितिसक्दा पनि बलेको छैन नि, त्यो समस्या के हो?
विद्युतले जुन हामीलाई सामग्री दिएको थियो र ओडाले लगानी गरेको दुवै पाटाबाट हामीले बाक्सिलाबाट विद्युत विस्तार गर्दै ल्यायौँ। प्रकाश भाइ नै हो यसको अध्यक्ष, मुकेश सायद सचिव थिए होलान्। र त्यो विस्तार गर्ने क्रममा अब हाम्रो 1, 2, 3 विशेष हामीले पहिलो प्राथमिकतामा राखेको 1, 2, 3 लाई हो र हामीले त्यहाँभन्दा यता त्योभन्दा 1, 2, 3 भन्दा उपरान्त यता बढाएको पनि छैनौँ। र जुन हामीले विद्युत सङ्घर्षपूर्ण ढङ्गबाट हामीले 1, 2, 3 मा ट्रान्सफर्मर राखेर हामीले जुन उद्घाटन बत्ती ट्रान्सफर्मरमा बालेर उद्घाटन गरियो, त्यो नै विद्युतको सुरुवात हो भन्ने हाम्रो भनाइ हो, बुझाइ हो।
चप्लेटीमा जुन ट्रान्सफर्मर राखिएको छ र त्यहाँ गत वर्ष बत्ती पनि बालेर उद्घाटन गरिएको थियो र त्यहाँभन्दा यता काम गरिएको छैन अथवा विस्तारको काम गरिएको छैन भन्नुभयो। बत्ती बाल्न नपाइरहेका, अँध्यारोमा बस्न बाध्य भइरहेका जुन नागरिकहरूले के भन्ने गर्छन् भने त्यहाँभन्दा यता चाहिँ ठुलो रकमान्तर गरिएको छ र चाहिँ त्यहाँ चाहिँ अध्यक्षले अथवा जननिर्वाचित प्रतिनिधिहरूले नै आफू खुसी समितिमा विभिन्न व्यक्तिहरूलाई राखेर काम गराइरहेका छन् भन्ने आरोप पनि छ नि, के भन्नुहुन्छ?
यो समितिको विषयमा चाहिँ हामी सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण उपभोक्ताहरूको उपस्थितिमा समिति गठन भएको। व्यक्तिगत कुरा नमिल्दाखेरि अथवा व्यक्तिगत कुराले गर्दाखेरि ठुलो कुरा भएको मात्र हो। लगानी भनेको उयो यो सप्तेश्वरलाई एक नम्बरमा पोहोर 9 लाख लगानी, सुरुवात गर्दा 9 लाख लगानी भयो भने दोस्रो चोटि 20 लाख लगानी, 70,000 लगानी गरिएको छ। यो लगानी भनेको समग्र हुन्छ, समग्र हुन्छ र यो समग्र सप्तेश्वरको लागि हो भन्ने बुझ्नुपर्छ।
साबिकको 1, 2, 3 चप्लेटी छेरा लगायत डुङडुङमा बत्ती नबली जस्तो यता 20,70,000 लगभग त्यति बजेट विद्युत विस्तारको लागि बजेट चाहिँ विभिन्न योजनाहरूबाट पनि रकमान्तर गरिएको छ, त्यसबाट विभिन्न योजनाबाट निकालिएर हालिएको छ भनिएको छ। अनि यसमा तपाईँकै वडा सदस्यको पनि असहमति रहेको छ भन्ने कुरा आएको छ।
असहमति भन्ने कुरा बैठकमा बसेर निर्णय गरेर निर्णयमा साइन के अरे भन्छ हस्ताक्षर गरेर हिँडिसकेपछि असहमति गर्नुको अर्थसङ्गत रहँदैन। कसैले उचालेर हुनसक्छ, उहाँलाई पनि हामी सम्झाएर अथवा यो कुराहरू उहाँ आएर बुझेर बुझाएर अगाडि बढ्ने कुरा हो। र 1, 2, 3 तपाईँको हाई टेन्सनको हकमा चाहिँ यता अगाडि बढ्छ र हिजो जुन जुन ठाउँमा हामीलाई तार पुगेको छैन, पोलको अभाव भएको छ, एलटी विद्युत बाल्ने क्रममा चाहिँ हामीले 1, 2, 3 लाई पहिलो प्राथमिकता गरेर पश्चात मात्रै हाम्रो यो केन्द्रमा आउने हो। तर हाई टेन्सनको लाइन चाहिँ हामीले अहिले यो केन्द्रमा तान्दै गरेको मात्र, यो भ्रम नपर्दा हुन्छ। तपाईँको विद्युतको एलटी लाइन चाहिँ 1, 2, 3 मा पूर्ण रूपमा विस्तार भएर त्यसलाई व्यवस्थित भएपछि मात्र अन्य हाम्रो भूभागमा बढ्छ। हाई टेन्सनको लाइन चाहिँ तपाईँको अगाडि बढ्दै गर्छ।
यहाँकै वडा सदस्यले पनि जस्तो उपभोक्ता कसलाई गठन गरियो, को को बसेर गठन गरे भन्ने कुरा थाहा छैन भन्ने कुरा राख्नुभयो। यसमा त तपाईँहरूले आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ समितिमा राख्ने अनि त्यसबाट आर्थिक लाभ लिने जस्तो कुराहरू देखिन्छ नि।
नजिक भएर काम गर्न सकिन्छ। हामीले जुन समिति बनायौँ र हामीले सम्पूर्ण हाम्रो योजनाको सबै समितिलाई गाउँपालिकाको रोहबरमा हामीले उपभोक्ता समितिलाई एक दिने अभिमुखीकरण तालिम पनि सञ्चालन गऱ्यौँ। त्यस तालिममा हाम्रै गाउँपालिकाका अधिकृत छविलाल सर पनि आउनुभएको थियो। त्यतिखेर हामीले सबै समिति यो यो छ, हाम्रो योजनाको यो समिति छ भनेर हामीले तालिम दियौँ र हामीले उपभोक्ता समिति गठन गरेर तालिम दिइसकेपछि आफ्नो व्यक्तिगत कुरा र अन्य कसैको कुरा सुनेर फलानालाई बनायो, व्यक्तिगत रूपमा बनायो भन्ने कुराहरू चाहिँ लिएर अगाडि बढ्नु चाहिँ राम्रो कुरा होइन र उहाँहरूले को बुझाइको कमीको कारणले पनि हुन सक्छ।
वडा सदस्यसँग यहाँको आन्तरिक द्वन्द्व भएको हो कि अथवा तपाईँले कुनै सदस्यहरूलाई कुनै निर्णय गर्नको लागि छलफलमा कुनै आफ्नो विचार अथवा सुझावहरू राख्न नदिनु भएको, त्यहाँ कार्यगत एकता देखिँदैन?
स्पष्ट हामी जम्मा जम्मी जनप्रतिनिधि 5 जना छौँ। उहाँहरू सबैलाई मैले बोलाएर कुनै पनि गम्भीर निर्णय गर्दाखेरि उहाँहरूको अनुपस्थिति बेगर, उहाँहरूको सहमति बेगर कुनै पनि निर्णय भएको छैन र गर्नेवाला पनि छैनौँ। म आफ्नो ढङ्गबाट भन्छु र काम गर्दाखेरि कुनै गल्ती हुन सक्छन्, त्यसलाई सचेर जानुपर्छ। यो सबै भएका विद्युतका कुराहरू, विकासका कुराहरू, हरेक कुराहरू, आर्थिकका कुराहरू चाहिँ यो व्यक्तिगत रिसिभको कारणले भएको पनि हुन सक्छ र प्रगतिको हिसाबले कसैले सत्तुर लागेको पनि हुन सक्छ। सायद अब यो वडामा अथवा केपिलासगढी गाउँपालिकामा विकासै भएको छैन, वडा अध्यक्षले गर्नै सकेन भन्ने हो भने हामीले हेर्न सक्छौँ अरू वडा र हाम्रो वडा। सायद म बाहेक अन्य पार्टीको अथवा मेरा अन्य साथीहरूले वडा अध्यक्ष जितेको भएदेखि केपिलासगढी वडा नम्बर 5 मा यतिको तीव्रता पनि आउँदैन थियो होला। कुनै पनि काम गर्दा विरोध आउँछ, त्यसलाई सम्हालेर सहज ढङ्गबाट अगाडि लानुपर्छ र केपिलासगढी गाउँपालिकाको एकदमै बहुद्देश्यको योजना म नभएको भएदेखि यो मोटरेबल पुल पनि हाम्रो के भन्छ कादेल सप्तेश्वरको बिचमा थाप्न सकिन्थेन होला। यस्ता कुराहरूलाई पनि मिडियाले अथवा यहाँका जनप्रतिनिधिहरूले अथवा यहाँका दलले, यहाँका युवाले, यहाँका महिलाहरूले, यहाँका सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु, भएको कुरालाई, विकास भएका कुरालाई, भइरहेको कुराहरूलाई यथार्थ रूपमा स्वीकार्नुपर्छ र बिग्रेका छन् भने अथवा बिग्रिन लागेका छन् भने हामीलाई सम्पूर्ण सप्तेश्वरवासीहरूले मलाई सल्लाह सुझाव दिनुपर्छ। त्यो सल्लाह सुझाव म सहजका साथ लिनेछु।
अब उपभोक्ताहरूको के गुनासो पनि छ भने अथवा आरोप भनौँ, यहाँले चाहिँ जुन बजेट विनियोजन गरेर 20,70,000 बराबर बजेट विनियोजन गरे पछाडि विद्युतको सामग्री खरिद गर्नको लागि वडा अध्यक्ष आफै जानुभयो भन्ने आरोपहरू पनि छ नि।
यो व्यक्तिगत अथवा अब के भनौँ रिसिभीका कारणले पनि हुनसक्छ। सबै मान्छे सधैँ एकै ठाउँ रहिरहन सकिँदैन, सधैँभरि सबैलाई समाएर लान सकिँदैन। विद्युत उपभोक्ता समितिको मान्छे सामान खरिद गर्न गएको हो, मैले सामान खरिद गर्न गएको हो भने अब तपाईँको उपभोक्ता समितिले पनि बोल्छन् र मेरो व्यक्तिगत आफ्नो कामले म केही समय म पूर्व विराटनगरतिर लागेको गएको हो। मैले सिधै भन्दा मैले गाडी, पुरानो गाडी मैले बेचेँ र त्यही गाडीको लागि अर्को गाडी निकाल्नलाई म गएको। मैले सामग्री खरिद गर्न चाहिँ विद्युत उपभोक्ता समितिको अध्यक्ष आफै काठमाडौँ जानुभएको र सामग्री लिएर आउनु पनि भयो र फेरि सामग्री लिन जानुभएको छ। हामीले त्यो गर्न पनि हुँदैन र अहिलेसम्म मैले गरेको परिस्थिति त्यो होइन। कसैले आरोप लगाउनु छुट्टै कुरा हुन्, तर सत्य र यथार्थ कुरा भोलि देखिन्छ, त्यतिखेर नै स्पष्ट होला।
लगभग अब 150 घरधुरी अँध्यारोमा हुनुहुँदो रहेछ। अब उहाँहरूको घरमा उज्यालो अथवा बत्ती कहिले बल्छ?
बत्ती अब तुरुन्तै हुन्छ। तपाईँको यो फागुनभित्रमा हामी करिब 1, 2, 3 देखि लिएर पुरानो वडा भनेको 6 र 5 लाई चाहिँ पूर्ण रूपमा बत्ती बाल्नको लागि तीव्र रूपमा लागिरहेका छौँ आफ्नो ठाउँबाट। र हामीलाई लाग्छ गाउँपालिकामा पनि प्रत्येक गाउँपालिकामा केन्द्रबाट 64 लाख बजेट आएको छ, त्यसमा पनि कुरो भइसकेको छ। त्यसमा सबैभन्दा पहिलो प्राथमिकताका साथ केपिलासगढी गाउँपालिका वडा नम्बर 5 सप्तेश्वरलाई हेरिनेछ भन्ने कुरा हाम्रो प्रमुख ज्यू कृष्ण कुमार राईसँग पनि कुरा भएको छ।
तपाईँको आफ्नो कार्यकालभित्र चाहिँ केपिलासगढी वडा नम्बर 5 सप्तेश्वर यस्तो बन्छ भनेर यहाँले बनाउनु भएको योजनाहरू के के छन्?
मेरो वडालाई चाहिँ मेरो कार्यकालभरि सडकको हिसाबले, खानेपानीको हिसाबले, तपाईँको शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले व्यवस्थित गरेर जानेछु र जान सकेदेखि सबैको साथ सहयोग भएदेखि जान सकिन्छ। र आगामी दिनमा जनप्रतिनिधिहरूलाई पनि काम गर्न सहज र सरल होस् भन्ने तरिकाले म अगाडि बढिरहेको छु।
उहाँ हुनुहुन्थ्यो खोटाङको केपिलाशगढी गाउँपालिका 5 सप्तेश्वरका वडाध्यक्ष खगेन्द्र राई। श्रोता, तपाई यति बेला सुन्दै हुनुहुन्छ हाम्रो केपिलासगढी। यो कार्यक्रम केपिलाशगढी गाउँपालिका खोटाङको प्रस्तुति हो। अब विपद व्यवस्थापन कोष सञ्चालन सम्बन्धी कार्यविधि 2075 मा समावेश केही महत्त्वपूर्ण जानकारी।
विपद व्यवस्थापन कोषको स्थापना स्थानीय स्तरमा उत्पन्न भएको वा हुन सक्ने विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी गाउँ नगर स्तरबाटै सञ्चालन गर्नका लागि आवश्यक स्रोत सङ्कलन र परिचालन गर्न गाउँपालिका नगरपालिकामा एक विपद व्यवस्थापन कोष रहनेछ। कोषको आय रकम सङ्कलन तथा व्यय रकम परिचालनका लागि गाउँपालिका नगरपालिकाको सञ्चित कोष रहेको वित्तीय संस्थामा एक छुट्टै खाता खोलिनेछ। स्थानीय स्तरमा हुन सक्ने सम्भाव्य विपदको जोखिम न्यूनीकरण तथा विपदको व्यवस्थापनका लागि आर्थिक तथा वस्तुगत सहायता परिचालन गर्न कोषको उद्देश्य रहनेछ। कोषले विपदको दुर्घटनाबाट प्रभावित व्यक्तिलाई स्थानीय स्तरमा तुरन्त खोज, उद्धार र राहत सेवा उपलब्ध गराउने, विपद पर्दा तत्कालै स्थानीय स्तरमा सामना गर्न सक्ने अवस्था सिर्जना गर्ने, विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ कार्यलाई सहज गर्ने काममा भूमिका खेल्नेछ। गाउँपालिका नगरपालिकाको वार्षिक बजेट मार्फत विपद व्यवस्थापन कोषमा जम्मा हुने गरी स्वीकृति रकम, विपद व्यवस्थापनका लागि कोषमा जम्मा हुने गरी अन्य स्थानीय तहबाट प्राप्त रकम, विपद व्यवस्थापन कार्यका लागि कोषमा जम्मा हुने गरी प्रदेश सरकार तथा नेपाल सरकारबाट प्राप्त रकम, गाउँसभाबाट स्वीकृति आर्थिक ऐनमा व्यवस्था गरिए बमोजिम विपद व्यवस्थापन कोषमा जम्मा हुने गरी प्राप्त हुने शुल्क तथा दस्तुर रकम, गाउँ नगर कार्यपालिका सदस्य तथा गाउँपालिका नगरपालिकाका कर्मचारीहरूको स्वैच्छिक निर्णयबाट प्राप्त हुने रकम, स्वदेशी विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू र त्यसमा कार्यरत कर्मचारी, उद्योगी, व्यवसायी, पेसाकर्मी, राजनीतिक दल, नागरिक समाज, धार्मिक तथा परोपकारी संस्था र आम सर्वसाधारणबाट स्वैच्छिक रूपमा प्राप्त हुने रकम, गैर आवासीय नेपाली, वैदेशिक सरकार तथा सङ्घ संस्थाको तर्फबाट प्रचलित कानुनको अधीनमा रही प्राप्त हुने रकम, कोषको खाता सञ्चालनमा रहेको वित्तीय संस्थाले त्यसको कोषमा रहेको रकम उपलब्ध गराएको ब्याज आय, वस्तुगत सहायता सामग्रीको बिक्रीबाट प्राप्त आय, प्रचलित कानुनको अधीनमा रही कोषमा जम्मा हुने गरी अन्य कुनै स्रोतबाट प्राप्त रकम कोषमा जम्मा गरिनेछ। कोषलाई उपलब्ध हुने रकम सम्बन्धित व्यक्ति वा संस्थाले यस कार्यविधिको कोषको बैंकको खातामा सिधै जम्मा गरिदिने वा गाउँपालिका नगरपालिकाको आर्थिक प्रशासन शाखामा नगद जम्मा गर्न सकिनेछ। त्यसरी नगद जम्मा हुन आएमा आर्थिक प्रशासन शाखाले सम्बन्धित व्यक्ति वा संस्थालाई सोको भरपाई उपलब्ध गराउनु पर्नेछ। कोषमा रकम जम्मा गर्ने व्यक्ति तथा संस्थाको नाम र प्राप्त सहायता रकम सम्बन्धी मासिक विवरण अर्को महिनाको 7 गतेभित्र सार्वजनिक गरिनेछ। तर कुनै व्यक्ति वा संस्थाले सहायता उपलब्ध गराउँदा आफ्नो नाम सार्वजनिक नगर्न समितिलाई अनुरोध गरेको रहेछ भने निजको नाम उल्लेख नगरी विवरण सार्वजनिक गर्न बाधा पर्ने छैन।
सुन्दै हुनुहुन्थ्यो खोटाङको केपिलाशगढी गाउँपालिकाले जारी गरेको विपद व्यवस्थापन कोष सञ्चालन सम्बन्धी कार्यविधिका कुरा। आजको लागि रेडियो कार्यक्रम हाम्रो केपिलासगढीको समय सकिन लागेको छ। कार्यक्रममा समावेश गरिएका विषयमाथि केही जिज्ञासा छन् भने 038 520 451मा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो इमेल हो programhimal@gmail.com। कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै केपिलाशगढी गाउँपालिका 2 का वडाध्यक्ष बलिराज राईको विकास सम्बन्धी प्रतिबद्धता राख्दै कार्यक्रम उत्पादन सहयोगी शिखर गजरकोटी, दिपेन्द्र पराजुली र केपिलाशगढी सहकर्मी कोशी कुमार राईसँगै कार्यक्रम उत्पादक सोनी राई र प्रस्तुता म राकेश नेपाली बिदा हुन्छु। नमस्कार।
केपिलाशगढी वार्ड नम्बर 2 का म वार्ड अध्यक्ष बलिराज राई र मेरो कार्यकालभित्र ती योजनाहरू गर्ने प्रतिबद्धता गर्न चाहन्छु। सडकमा सबै वडाभित्रको टोल वा साबिकको वार्डहरूमा ट्र्याक ओपन गर्नेछु। ट्र्याक ओपन गरिसकेकोमा स्तर उन्नति ग्राभल गर्नेछु। शिक्षा, यस वडाभित्र भएका विद्यालयहरू भवन नभएकोले भवन निर्माण गरी शैक्षिक सुधार गर्नेछु र निजी शिक्षकहरूलाई शैक्षिक अनुदानबाट सुविधा प्रोत्साहन गर्नेछु। स्वास्थ्यमा पोषणलाई प्राथमिकता दिई स्वास्थ्य सुधार गर्नेछु। कृषिमा एक घर एक गोठ मल सुधार र घर बगैँचा कार्यक्रम योजना गर्नेछु र खानेपानी एक घर एक धारा निर्माण गर्न गराउनेछु। त्यसै गरी संचार, घर घरमा इन्टरनेट व्यवस्था मिलाउनेछु। बिजुली लाइन सबै टोलमा विस्तार गरी लोड सेडिङ मुक्त बनाउनेछु। हस्, धन्यवाद।
केपिलासगढ़ी गाउँपालिका खोटाङको सेवा प्रवाह र विकास निर्माणको दर्पण छाया।
गाउँपालिकाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो केपिलासगढी।